यी हुन् भक्तपुरका सुरेश तामाङ। अहिले काठमाडौँमा म्यादी प्रहरीको रूपमा निर्वाचन सुरक्षामा खटिएका छन्। स्थानीय तहको निर्वाचनमा मतदान गर्न उनीसँगैका दौतरीहरू तम तयार भइरहँदा उनी भने म्यादी प्रहरीको पोसाकमा निर्वाचन केन्द्रमा खटिएका हुन्। 20 वर्षपछि निर्वाचन हुन लागेको भए पनि सुरक्षाकर्मीले मत अधिकार प्रयोग गर्न नपाउने व्यवस्थाका कारण उनी निराश भएका हुन्।
दुःख त लागिरहेछ, के गर्नु अब दुःख लाग्दा लाग्दै पनि अब हाल्न नमिल्ने भइरहेछ एउटा राष्ट्रसेवक भएको नाताले। अब निर्वाचन आयोगले अब सरकारले नै अब जुन सुरक्षाकर्मीहरू अथवा कर्मचारीहरूले चाहिँ हाल्न नपाउने एउटा नियम बनाइदिएको कारणले चाहिँ अब त्यसमा चाहिँ अलिकति दुखी लागिरहेको छु।
म्यादी प्रहरी सुरेश तामाङ मात्र होइन, निर्वाचनमा खटिएका सरकारी कर्मचारी पनि मतदानबाट वञ्चित भएका छन्। काठमाडौँका टेकु स्थित सरस्वती निकेतन माध्यमिक विद्यालय केन्द्रको अधिकृतको रूपमा खटिएका सुदीप भट्टराई पनि मतदान गर्न नपाउँदा केही खल्लो महसुस गरेका छन्।
अलिअलि खल्लो त लागेकै हो होइन, दिन पाउनुपर्ने भन्ने विचार त चलिरहेछ मनमा, तर पनि अब आफ्नो जिम्मेवारीलाई पूर्ण गर्नै पर्यो।
यसरी सुरक्षाकर्मी, निर्वाचनमा खटिएका निजामती कर्मचारी, पर्यवेक्षक र कतिपय संचारकर्मीहरूले समेत मत अधिकारबाट वञ्चित हुनु परेको खल्लो अनुभव गरेका छन्। तर भयरहित र शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गर्ने जिम्मेवारी पाएकोमा उनीहरूले सन्तुष्टि व्यक्त गरेका छन्।
र सम्पूर्ण जनताले चाहिँ राम्रोसँग एक प्रकारले भयरहित वातावरणमा यदि मतदान आफ्नो अभिमत व्यक्त गर्ने पाउने एउटा समय पनि हो। र हामीले सुरक्षाकर्मीलेबाट वञ्चित हुनुपर्ने अवस्था जुन छ त्यसमा हामी खुसी नै छौँ, किनभने हाम्रो फोकस चाहिँ चुनावलाई अत्यन्तै सजिलो र सरल बनाउने हिसाबमा हामी लागेका छौँ।
उहाँहरूले भोट हाल्न नपाए पनि यो राष्ट्रिय अभियानमा कर्मचारीहरूले आफ्नो भोटको एक भोटको जुन महत्त्व नगरिकन राष्ट्रिय अभियानको लागि चाहिँ महत्त्व दिनु पर्दाखेरि भोट हाल्न नपाए पनि मलाई चाहिँ त्यति बेठिक जस्तो लागेको छैन।
स्थानीय तहको निकाय अन्तर्गत पहिलो चरणको निर्वाचनमा 6642 मतदान केन्द्रमा झण्डै 46,000 निजामती कर्मचारी खटिएका छन्। यस्तै 68,000 सुरक्षाकर्मी खटिएका छन्। यसरी निर्वाचनमा खटिने सुरक्षाकर्मी, निजामती कर्मचारी, पर्यवेक्षक, विदेशमा बस्ने तथा 18 वर्ष पुगेर पनि मतदाता नामावलीमा नाम नभएका कतिपय मतदाता मतदानको अधिकारबाट वञ्चित भए पनि लामो समयपछि देशमा स्थानीय तहको निर्वाचन हुन लागेकोमा खुशी व्यक्त गरेका छन्। एभी न्यूज खबरका लागि क्यामेरा पर्सन रुद्र थापाका साथमा सृजना राई, काठमाडौँ।